नेपालका चर्चित तथा शक्तिशाली पत्रकार रवि लामिछानेको सुरक्षाको विषयमा हामीले एउटा भिडियो हिजो पोस्ट गरेका थियौं। आज फेरि हामी यो विषय यस कारण उठाएका छौं कि जनमतलाई सुन्ने हो भने निसन्देह अब रवि लामिछानेलाई कडा सुरक्षाको खाँचो छ। देशका भ्रष्ट दलाल र गुण्डाहरूसँग टेलिभिजन कार्यक्रम सीधा कुरा जनतासँग मार्फत लडिरहेका रवि लामिछानेलाई सुरक्षाको अत्यन्त जरुरी भएको कुरा दर्शकहरूबाट जोडतोडका साथ उठिरहेको छ। रवि लामिछानेको सुरक्षाको विषयमा आम सर्वसाधारणहरूले चासो व्यक्त गरिरहेका छन् र रविलाई तत्काल आवश्यक सुरक्षा प्रदान गर्नको लागि सरकारसँग माग गरिरहेका छन्। हात हतियार सहितका सेनाले नै रवि लामिछानेको सुरक्षा दिनुपर्ने सम्मका मागहरू बाहिर आएका छन्। सर्वसाधारणको यही आवाज र मागलाई अझ बुलन्द बनाउनको लागि हामीले फेरि आज रवि लामिछानेको सुरक्षाको कुरा उठाउँदैछौं र यो भिडियो पोस्ट गरेका छौं। यदि रवि लामिछानेलाई सुरक्षा नदिने हो भने हामी सडकमा उत्रन बाध्य हुनेछौं भन्ने सम्मका प्रतिक्रियाहरू दर्शकबाट आएपछि अब यो विषय सामान्य रहेन। हामी आज यो भिडियो यस कारण पनि तयार गरिरहेका छौं कि हामी सूचना प्रविधिको युगमा छौं। यदि हामी सबैको माग पत्रकार रवि लामिछानेले कुनै पनि हालतमा सुरक्षा पाउनुपर्छ भन्ने हो भने हामी अहिलेको जमानामा सोसल मिडियाबाटै पनि एउटा अभियान चलाउन सक्दछौं। सूचना प्रविधिमा पहुँच भएका देश तथा विदेशमा रहेका नेपालीहरूले सोसल मिडियाबाटै आफ्नो आवाज बुलन्द बनाउन सक्ने सुविधा हामीसँग छ। तसर्थ आजका युवा अब फेरि आफ्ना माग पूरा गराउनको लागि सडकमा टायर बाल्ने, लट्ठी लिएर हिँड्ने, बन्द हडताल गर्ने जस्ता काम गरिरहनु उचित हुँदैन। पुराना राजनीतिक दलहरूले आफ्नो स्वार्थ पूर्तिका लागि यस्ता काम धेरै गरिसके, जसबाट हामीहरू वाक्क दिक्क भइसकेका छौं। यद्यपि मागका विषयमा सरकारवाला गम्भीर भएनन् भने ती विकल्प भनेको अन्तिम विकल्प भने हुन सक्छन्। पत्रकार रवि लामिछानेको सुरक्षा आम नेपालीको माग हो भने हामी आफ्नो फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा दबावमूलक विचारहरू पोस्ट गर्न सक्छौं र तपाईले हेरिरहेको यो भिडियोलाई सेयर गरेर पनि रवि लामिछानेको सुरक्षाको लागि दबाव सृजना गर्न सक्छौं। रवि लामिछाने हरेक कार्यक्रममा जनतासँग जोडिएका विषय उठाउँछन् र सरकारवालालाई जिम्मेवार बनाउने मात्र होइन, गलत प्रवृत्तिको भण्डाफोर गर्दै कानूनी कारबाहीको लागि दबाव समेत सृजना गर्दछन्। जसकारण समाजका भाइरसहरूको लागि रवि लामिछाने आँखाको तारो बनिरहेका छन्। हो, रवि लामिछानेलाई आम नागरिकको साथ छ, तर सबैको छैन। रवि लामिछाने थुप्रै मानिसका लागि टाउको दुखाइको पात्र पनि बनिरहेका छन्। तसर्थ सर्वसाधारणले रवि लामिछानेको सुरक्षाको माग गर्नु स्वाभाविक हो। उनी जनताको लागि यति प्रिय बनिसकेका छन् कि मानिसहरू रवि लामिछानेलाई भगवान मान्दछन्। हिजो हामीले पोस्ट गरेको भिडियोमा कमेन्ट गर्ने 100% दर्शकहरूले नै रवि लामिछानेलाई तत्काल सुरक्षा दिन माग गर्नुभएको छ। केही प्रतिक्रियाहरू यस्ता छन् जुन साँच्ची नै गम्भीर छन्। हिजोको भिडियोमा कमेन्ट गर्दै रिदम मगरले लेख्नु भएको छ, मेरा बा आमालाई भत्ता चाहिँदैन बरु, कृपया सुरक्षा देऊ रविलाई। यो कमेन्ट वास्तवमै शक्तिशाली र गम्भीर छ। भन्नका लागि भन्दिने वा कमेन्ट गर्नका लागि गरिदिने मात्रै हुन्थ्यो भने यस्ता शब्दहरू निस्कने थिएनन् सायद। यसलाई एउटा जनताको प्रतिनिधि प्रतिक्रियाको रूपमा लिन सकिन्छ र जसबाट जनता के चाहिरहेका छन् भन्ने कुरा स्पष्ट हुन्छ सायद। अब यहाँ एकैछिन रवि लामिछानेको तरिकाको बारेमा चर्चा गरौं। सीधा कुरा जनतासँग तपाई नियमित हेर्नुहुन्छ र रवि लामिछानेलाई फलो गर्नुहुन्छ भने तपाईलाई पक्कै पनि थाहा छ, रविले आफ्नो कार्यक्रम तयार पार्न केही दिन अगाडि गोर्खा आरुघाट गएका थिए। विषय थियो युएईमा आत्महत्या गरेकी भनिएकी तर हत्या भएको हुन सक्ने अष्टमी गुरुङको। उनी राति राति गरी धादिङको बाटो हुँदै आरुघाटतर्फ लागेका थिए। उनले त्यसतर्फ जाँदै गर्दा बाटोबाट रातको 12:15 बजे फेसबुक लाइभ गरेका थिए र उनले आफू र आफ्नो टिम गोर्खाको आरुघाटतर्फ जाँदै गरेको र अहिले आफू धादिङमा रहेको फेसबुक लाइभ मार्फत जानकारी गराएका थिए। हामीले यो प्रसंग किन उठाइरहेका छौं भने सुरक्षाको हिसाबले संवेदनशील रहेका व्यक्तिले त्यसरी आफू यो समयमा यहाँ रहेको र यहाँबाट अर्को ठाउँमा जाँदै गरेको भनेर सार्वजनिक गर्नु उचित हुँदैन। सुरक्षाका दृष्टिकोणले यस्तो काम खतरनाक पनि हुन सक्छ।
तर रवि लामिछानेले यसरी लाइभ गरेर आफ्नो डिटेल बताएपछि हामी यो भन्न सक्छौं कि रवि आफ्नो सुरक्षालाई लिएर चिन्तित छैनन्। यदि उनलाई आफ्नो सुरक्षाको डर वा चिन्ता हुँदो हो त उनले मध्यरातमा अनकन्टार ठाउँबाट फेसबुक लाइभ गरेर म अहिले यहाँ छु र यता जाँदैछु भनेर सार्वजनिक गर्ने थिएनन्। रविले आफ्नो सुरक्षाको चिन्ता नगरे पनि आम नागरिकहरूले भने उनको सुरक्षाको विषयमा चिन्ता गरिरहेका छन्, उनको सुरक्षाको विषयमा गम्भीर बनिरहेका छन्। हामीले जब हाम्रो युट्युब च्यानल मार्फत पत्रकार रवि लामिछानेको सुरक्षाको विषय प्राथमिकताको साथ उठायौं, आम नागरिकहरू रविको सुरक्षाको विषयमा कति धेरै चासो र चिन्ता व्यक्त गरिरहेका छन् भन्ने कुरा हिजो हामीले पोस्ट गरेको भिडियोमा आएका केही प्रतिक्रियाहरूलाई हेर्दा पनि स्पष्ट हुन्छ। त्यसतर्फ लाग्नुभन्दा अगाडि यदि तपाईँ पत्रकार रवि लामिछानेको सुरक्षाको पक्षमा हुनुहुन्छ भने कृपया यो भिडियो सेयर गरेर सहयोग गरिदिनुहोला। साथै तपाईले आफूले प्रयोग गर्ने फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका माध्यमबाट पनि दबाव सृजना गर्न सक्नुहुन्छ। हिजोको हाम्रो भिडियो हेरिसके पछाडि मनोज छेत्री युट्युब लभर लेख्नुहुन्छ, नेपाल सरकारले पुलिस होइन हतियार सहित 5 जना सेना रवि दाईलाई सुरक्षा गार्ड चाहियो। हामी यो गुनासो प्रत्येक मिडियामा भनिरहेका छौं। यो कुरा तपाईले उठाउनु भएकोमा धेरै धेरै धन्यवाद। त्यस्तै रञ्जिता लामा लेख्नुहुन्छ, प्लिज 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 रवि सरलाई सुरक्षा दिनु पर्यो। सरकार हाम्रो लागि रवि सर गड हो। हामीलाई आएका सबै प्रतिक्रियाहरूमा दर्शकहरूले रवि लामिछानेलाई तत्कालै सुरक्षा दिनुपर्ने कुराहरू उल्लेख गरिरहनु भएको छ। थुप्रै प्रतिक्रियाहरू छन्। रिदम मगर लेख्नुहुन्छ, सरकारको ध्यान जाओस् कि भोलि सुरक्षाको लागि सडकमा उत्रन नपरोस्। मित्र बुढाथोकी लेख्नुहुन्छ, रवि लामिछानेलाई नेपाल सरकारले 5 जना नेपाली सेना हतियार सहित दिनुपर्छ। समृद्धि तामाङ लेख्नुहुन्छ, दिन प्रतिदिन रवि सरको सुरक्षामा खतरा बढ्दै गइरहेको छ। रवि सरलाई सुरक्षाको अत्यन्त जरुरी छ। नेपाल सरकारले रवि सरलाई सुरक्षा प्रदान गर्नुपर्दछ। हामी सारा नेपाली एकजुट भएर नेपाल सरकारमा पहल गरौं। रवि सरको सुरक्षाको विषयमा साह्रै चिन्ता लागिरहेको छ। हरेक पल्ट कार्यक्रम हेर्दा गर्व महसुस हुनका साथै डर पनि लागिरहेको हुन्छ। म मेरो अन्तरात्मादेखि नै यति भन्न चाहन्छु, रवि सर हजुर र हजुरको टिमको साथमा भगवान सधैँ दाहिने होस्, हरपल रक्षा गरून्, यहाँसम्म कि पाइला चाल्दा ठेस पनि नलागोस्। त्यस्तै कुलप्रसाद घले लेख्नुहुन्छ, रवि लामिछानेलाई सुरक्षा दिन जरुरी छ। घायल नगेन लेख्नुहुन्छ, नेपाल सरकार हाम्रो भगवान रवि सरलाई सुरक्षा दे। नरेन्द्र विशी लेख्नुहुन्छ, सही हो, दिनुपर्छ। मायालु विष्ट लेख्नुहुन्छ, आम नेपाली जनताहरूको आवाज सरकारले छिट्टै सुनिदिनु हुन विनम्र अनुरोध गर्दछौं। त्यस्तै अन्य थुप्रै प्रतिक्रियाहरू छन् जसमा रवि लामिछानेको सुरक्षाको माग गरिएको छ। कमल बस्नेत लेख्नुहुन्छ, करोडौं जनताको मन जितेर ल्याएका आफ्नो ज्यानको बाजी राखेर सोझा साझा जनतालाई खुसी दिलाउने महान नेपाली आमाको छोरा रवि सरलाई सुरक्षाकर्मी चाहिन्छ। जय नेपाल, जय रवि सर। म परदेशी हाल कुवेतबाट। केशवाङ शेर्पा लेख्नुहुन्छ, नेपाल सरकारले प्रतिभाशाली व्यक्तिलाई विश्वास गर्दैन, चोर गुण्डा फटाहा भ्रष्टाचारीलाई मात्र विश्वास गर्छ। नेपालमा राम्रो मान्छे टिक्न सक्दैन। यो दिन रविको जीवनकालमा कहिल्यै नआओस्, यही हामी सबैको कामना छ। सुमित्रा सुमी लेख्नुहुन्छ, रवि सरलाई सुरक्षा दिनै पर्छ, हामीलाई धेरै रवि सरको चिन्ता लागिरहेको छ। रमेश पाण्डे लेख्नुहुन्छ, सरकारले छिटो गर्नुपर्छ। सुदीप लामा लेख्नुहुन्छ, गरिब दुखी नेपालीको कुरा बुझिदिने र सम्झिने एकमात्र नेपाल आमाको सपुत रवि लामिछाने दाई मेरो सलाम। त्यस्तै गोलमोल खत्रीले लेख्नु भएको छ, एडमिन ज्यू, रवि सरको बारेमा दुनियाँ सुरक्षित असुरक्षित खतरा छ छैन भनेर लेख्नुभन्दा उहाँको साथ सक्दो सहयोग गरौं, उहाँले उठाउनु भएको कुरालाई समर्थन गरौं, साथ दिई सहयोग गरौं। धन्यवाद छ गोलमोल खत्रीजी तपाईँको यो प्रतिक्रियाको लागि। र हामीले खास रवि लामिछानेको सुरक्षाको मुद्दा उठाएका हौं र पक्कै पनि तपाईँले भनेको जस्तै उहाँको कामप्रति हाम्रो सहयोग र समर्थन स्वाभाविक हिसाबले छँदैछ। साथै सुरक्षाको लागि एउटा जनताको तर्फबाट दबाव सृजना हुन्छ भन्ने लागेर पनि हामीले हिजोको भिडियो पोस्ट गरेका थियौं। तपाईँको यो प्रतिक्रियाको लागि धेरै धन्यवाद छ। हामी अरू फोरमहरूमा पनि यो विषयलाई प्राथमिकताको साथ तपाईँले भने जस्तै गरी उठाउनेछौँ। थुप्रै प्रतिक्रियाहरू छन् हामीसँग जसले सुरक्षाको माग गरिरहनु भएको छ पत्रकार रवि लामिछानेको लागि। ध्रुव सत्य लेख्नुहुन्छ, सलाम छ रविलाई, रविको सुरक्षा भएन भने तलमाथि भयो भने देशमा आगो बल्छ। राजीव लामा लेख्नुहुन्छ, कृपया नेपाल सरकार जसरी भए पनि पत्रकार रवि लामिछाने सरलाई 5 जना हतियार सहित सुरक्षा गार्ड देऊ, नत्र हामी जनताहरू सडकमा उत्रिन बाध्य हुनेछौँ, पहिले नै विचार गर्नु। बबी निशान राई लेख्नुहुन्छ, रवि लामिछाने जस्ता महान व्यक्तिले सुरक्षा पाएन भने 3 करोड नेपाली वीर गोर्खाली नाङ्गो हात लिएर सडकमा उत्रनेछ भ्रष्टाचारी सरकारको निम्ति। थुप्रै प्रतिक्रियाहरू छन् हामीसँग, सबै प्रतिक्रियाहरू यहाँ प्रस्तुत गर्न सम्भव नहोला, तर आएका प्रतिक्रियाहरूमध्ये 100%ले पत्रकार रवि लामिछानेको सुरक्षाको माग गर्नुभएको छ। र आजको भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कृपया भिडियो सेयर गरेर सहयोग गरिदिनुहोला र यदि हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्स्क्राइब गरिदिनुहोला।